तर यो खालको मैले भएको सुनेको पनि थिइनँ। दमकलसम्मलाई पनि अब खेदिरहेको अवस्था थियो। तर यो ढङ्गको आगजानी
पुष्टि गरिदिनुहोस् न।
सेकेन्ड फ्लोरमा चाहिँ एउटा जलेको अवस्थामा सानो लास फेला पर्यो, त्यसलाई चाहिँ हामीले
जमिनमै के त्यो जुन तलामै फ्लोरमै पुरै भेट।
दर्शकवृन्द नमस्कार। र जुन अस्तिको दिन मङ्गलबारको दिन लागेको आगलागी 3 दिनपछि पूर्ण नियन्त्रणमा आइसकेको अवस्था छ र अहिले चाहिँ 3जना यहाँ मानिसहरू चाहिँ रहेको भन्ने कुरा थियो। त्यसको चाहिँ के कस्तो अवस्था रहेको छ भनेर यहाँभित्र के कस्तो छ भन्ने कुरा चाहिँ यहाँ अब उहाँहरू चाहिँ प्रहरी, आर्मी, नगर प्रहरी सहित चाहिँ र भाटभटेनीका कर्मचारी सहित भित्र छिरिसक्नु भएको छ र 10को वडा अध्यक्ष र वेद सर पनि आइपुग्नु भएको छ।
थाहा हुने अवस्था के कस्तो छ हुनुहुन्छ। वडा अध्यक्ष 10 विवेक राई पनि
होइन साथीहरू, अहिले धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगा पनि भाटभटेनी भित्रको यहाँको अवस्था चाहिँ अब हेर्नको लागि आइपुग्नु भएको छ।
अहिले चाहिँ
उहाँभित्र प्रवेश गर्दै हुनुहुन्छ। भर्खरै विवेक वडा नम्बर 10 का विवेक राई पनि निस्किसक्नु भएको छ भित्रबाट र अहिलेको त्यहाँ अवस्था के छ भन्ने बारेमा चाहिँ जानकारी गराउनु नै हुनेछ। र कार्यकारी अधिकृत धरान उपमहानगरपालिकाका कार्यकारी प्रमुख अम्बिका चौलागाई पनि हुनुहुन्छ। त्यसै गरेर वेद सापकोटा पनि हुनुहुन्छ। सँगै यसरी उहाँहरू निस्किनु भएको छ। अहिले
खसेर निस्किँदै हुनुहुन्छ धरान उपमहानगरपालिकाको प्रमुख। निस्किँदै हुनुहुन्छ ऐन्द्र विक्रम बेगा। हेर्नुहोस् है भित्र के कसो भयो, एकछिनपछि जानकारी गराउने।
उपप्रमुखलाई सोधौँ के छ सर?
दुःखद कुरो ल है त, हामी केही नभन्नु, एकदम दुःख लाग्दो घटना घटेको छ
केही बोल्नु तपाईँ माथि गएर आउनुभयो
होइन। यो एकदम दुःख लाग्दो घटना छ, यसबारे मैले धेरै बोलिनँ होइन।
त्यस्तै
वास्तवमा अहिलेसम्म धरानमा थुप्रै राजनीतिक परिवर्तनमा चाहिँ धरानले सहभागिता जनायो, आन्दोलन गर्यो, लडाइँ गर्यो। तर यो खालको मैले भएको सुनेको पनि थिइनँ र हामीले देखेका पनि थिएनौँ। एकदम दुःखद छ। अनि अब यसको बारेमा अरूले के भन्छन् थाहा छैन होइन, तर एकदम दुःखी छु होइन। अब व्यक्तिका घरहरू फोरिएका छन्, व्यापारिक केन्द्रहरू फोरिएका छन् होइन। अब धरानको कुरा म गर्दैछु होइन। अब यो विषयवस्तु राज्य सत्तासँग सम्बन्धित थियो कि थिएन होइन, अरू थियो कि थिएन, त्यो चाहिँ मैले धेरै भनिनँ। एकदम दुःख लागेको छ होइन। उहाँहरूले आह्वान गर्दै गर्दाखेरि दमकल पठाइदिनु न पठाइदिनु भन्दै गर्दा पनि हामीले जबरजस्ती पठाउनु पर्ने अवस्था। राज्यविहीनताको बेला पनि हामीले चाहिँ रिस्क मोलेर राति 8:30 बजी म आफैले यहाँका चाहिँ कर्मचारी वडा अध्यक्षज्यूहरूले ल गरिदिनु पऱ्यो भनेपछि गऱ्यो। तर दिउँसो चाहिँ अब उहाँहरूले त्यो दमकलसम्मलाई पनि अब खेदिरहेको अवस्था थियो। तर यो ढङ्गको आगजानी चाहिँ मलाई लाग्छ आवश्यक थियो जस्तो मलाई लाग्दैन। आन्दोलन नारा लागेको हो र अहिलेसम्म धरानमा यो खालको चाहिँ नि विध्वंसात्मक गर्ने खालको क्रियाकलाप, अराजकताको चाहिँ हरकत अहिलेसम्मको कुनै पनि राजनीतिक आन्दोलन मैले भएको देखेको थिइनँ होइन। विचार फरक हुनसक्छ, आफ्नो विचारहरू राख्न पाइन्छ होइन सम्बन्धित ठाउँमा। तर यो ढङ्गले चाहिँ नि अब सौदागरिसले कसो केमा गरे जस्तो भनेर अब यो यस्तो स्थिति छ। धन्यवाद। ल मैले यति बोलेँ।
उमेर भन्ने कुराहरू छ, उहाँको आफन्तहरू आइराख्नु भएको
अब अरू हेर्न बाँकी छ, त्यो अब उहाँको पहिचान हुन बाँकी छ होइन। अब अरू पनि कुराहरू आइरहेको छन्, अहिले बोल्न मिल्दैन। उहाँको चाहिँ नि सङ्कलन गरेर अब प्रहरीले लिइसकेको छ। अब बाँकीहरू एउटाको चाहिँ भेटेको छ, अहिले अघि तपाईँहरूले थाहा पाइसक्नु भएको छ।
कतिजना
बाँकीहरूभित्र खोतलेर हेर्ने स्थिति छैन, अझै पनि तल तातो छ होइन। अब अहिले फेरि दमकल ल्याएर हाम्रो नगर प्रहरीहरूले पानी लाएर चाहिँ नि अरू थप खोजी गर्ने भन्ने छ।
हुन्छ, हस्, धन्यवाद।
सर, तपाईँहरू भर्खरै माथि गएर आउनुभयो, एउटा लास भेटिएको भन्ने जानकारी आयो, के हो अलिकति पुष्टि गरिदिनुहोस् न।
सेकेन्ड फ्लोरमा चाहिँ एउटा जलेको अवस्थामा सानो लास फेला पर्यो। त्यसलाई चाहिँ हामीले कानुनी प्रक्रिया पुरा गरेर अहिले ऊ गरेको पोस्टमार्टमको लागि पठायौँ।
हजुर,
र माथि फोर्थ फ्लोरमा पनि अरू हुन सक्ने र आगो अझै पनि रहेको कारणले गर्दाखेरि चाहिँ हामीले यो दमकलले अब आगो निभाउने काम हुँदैछ र आगो निभाएपछि हामी सर्च गर्छौँ। अरू पनि भेटिन सक्ने भन्ने यहाँनिर देखिएकोले हामी सर्च गर्न गइरहेको छौँ। अरू अब यो आगो निभाएपछि सर्च गर्छौँ।
सर, आधिकारिक रूपमा कतिजना चाहिँ यसरी हराएको भनेर केही तपाईँहरूसँग सम्पर्क आएको छ
अहिलेसम्म त्यसरी हराएको भनेर सम्पर्कमा चाहिँ कोही पनि आउनुभएको छैन इलाकामा र अनअफिसियल 3-4 जना जति हुन सक्ने भन्ने हामीले बुझेको छौँ र त्यस्तो खबर आएको छ।
प्रहरीमा चाहिँ?
Thank you.
हुन्छ सर।
देखेछ, टाउको चाहिँ देखेछ। हालिदिनु न,
साह्रो न हौ, साह्रो न।
हालिदिनु न, सारौँ न, मिल्दैन?
माथिबाट निस्किनु भयो।
एकछिन है, के रहेछ अलिकति सोधौँ न अब सरलाई। मेघ सर, के रहेछ अवस्था भित्र चाहिँ?
भित्रको अवस्था हजुर, सम्पूर्ण मिडियाकर्मी सरलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। माथिको अवस्था चाहिँ अहिले हामी लगभग तलदेखि माथिसम्मको नै सर्चमा गयौँ। माथिको टप फोर्थ फ्लोरकोमा चाहिँ अझसम्म नि हिजो हामीले एकदमै पूर्ण रूपमा आगो निभाइसकेको थियौँ। हिजो पनि मैले के अरे भनेको थिएँ, आगो चाहिँ निभाइसक्यो तर कतै सानो झिल्काले पनि त्यो फेरि सल्किन सक्छ भनेको थियो, नभन्दा त्यस्तै नै पनि भयो।
ए फेरि सक्यो
हजुर, अलिकति लास्टमा अलिकति बाँकी रहेछ र त्यो लास्टमा निभाएको चाहिँ अझै त्यो फलामको भागहरू तातेर, त्यो ढलाइहरू तातेर त्यहाँ चाहिँ अहिलेसम्म छिर्न सकेन लास्टकोमा चाहिँ।
अहिले पनि छैन।
अहिले पनि छ, अलिकति छ, तर त्यो त्यस्तो धेरै छैन। हामीले अहिले दमकलले चाहिँ त्यो के अरे आगोलाई पनि नियन्त्रणमा, थोरै नियन्त्रणमा लिने र बाँकी ठाउँलाई चाहिँ चिसाउनको लागि चाहिँ हामीले अहिले दमकलको प्रयोग गर्दैछौँ। त्यसपछि त्यसले दमकलले पूर्ण रूपमा चिसाइसकेपछि हामी त्यहाँ पनि सर्च गर्छौँ उसको लागि।
के छ त्यो मान्छे भेटियो अथवा के
मान्छे चाहिँ यस्तो भयो, मान्छेको के अरे आकार छ, हड्डीखुड्डी के अरे उसको छ, टाउको आकार छ र यस्तो अन्य हात खुट्टाहरूको आकार छ, तर कुनै पनि त्यो पहिचान खुल्न नसक्ने अवस्थामा चाहिँ छ।
निकालिसक्यो अहिले?
हजुर, उहाँहरू एउटामा मात्रै सेकेन्ड फ्लोरमा चाहिँ
एउटामा, एउटा कि कतिवटा? कुन फ्लोरमा थियो? सेकेन्ड फ्लोरमा। भनेपछि अरू अहिलेसम्म त्यस्तो?
अहिलेसम्म त्यस्तो भेटिएको छैन कुनै ठाउँमा।
अरू यो सबै फ्लोर क्लियर माथिको मात्रै बाँकी छ?
एकदमै टपसम्मै हामी उहाँहरूको टपमा चाहिँ कालो ट्याङ्की राखेको छ। हिजो पनि हामी जान चाहिँ गयौँ, तर आजको जसरी एकदम क्लियर तरिकाले हिजो चाहिँ गर्न सकिएको थिएन। आज चाहिँ माथि पनि गयौँ, टपमा पनि हेऱ्यौँ। त्यो टपको तल उहाँहरूको एउटा जेनेरेटर राख्नुभएको रहेछ, जेनेरेटरको तल पनि बा छ कि भनेर त्यस्तो ठाउँमा पनि हेऱ्यौँ। त्यो ठाउँमासम्म हेर्दाखेरिसम्म पनि अहिलेसम्म चाहिँ भेटिएको अवस्था छैन। एकजना चाहिँ भेटियो, त्यो चाहिँ प्रहरीहरूले मुचुल्का उठाउनु भयो, उहाँहरूले नै लिएर जानुभएको छ। अब त्यो पहिचान खुलेन उहाँ को के हो भन्ने कुरा चाहिँ त्यस्तो भएन।
कुन फ्लोरबाट भेटेको त्यो?
कोही त्यस दोस्रोमा
दोस्रो फ्लोरमा
जस्तो कोही आफन्तहरूले यस्तो मेरो मान्छे फसेको छ भन्ने कुराहरू आयो त बाहिर?
हिजो आएको थियो यो कुराहरू चाहिँ। एक दुईजना भाइहरू आउनुभएको थियो, मेरो मान्छे छ भन्नुभएको थियो, लेडिज पनि आउनुभएको थियो। फेरि उहाँहरूले भन्नु थियो विशेष गरी आधिकारिक रूपमा मसँग भन्दा पनि अरू अरूसँग पनि कुरा गर्नुभएको थियो, मान्छेहरू छ भन्नुभएको थियो। त्योभन्दा अगाडि चाहिँ एकजना भाइ आउनुभएको थियो, कपाल पाल्नु भएको थियो। म उहाँलाई त्यहाँ चिनेको त छैन, तर उहाँको कुरा सुनेअनुसार चाहिँ जुन दिन आगलागी भएको थियो 8 बजे, 11:30 बजीसम्म चाहिँ हामी चौथो फ्लोरमा छौँ, अहिलेसम्म के अरे सास फेर्न नसक्ने अवस्था भइसक्यो भनेर भनेको के अरे चाहिँ सुन्नमा आएको थियो। तर मसँग यो कुरा मसँग होइन, हामी त्यहाँ काम गरेर जाँदाखेरि अरूहरूले कुरा गरेको चाहिँ सुनेको। तर अब चौथो फ्लोरमा हुन्थ्यो। अब जुन माथि मान्छे थियो भने पनि उसले आत्तिएर कुन फ्लोरमा छु यताउता भन्न सक्ने अवस्था पनि भएन होला। त्यो अवस्थामा त जहाँसम्म लाग्छ उसको भनाइअनुसार चाहिँ चौथो फ्लोरमा छौँ भनेर चाहिँ भनेको थियो। अब त्यही फ्लोरमा चाहिँ मैले हजुर कुरा गरेँ,
अब क्लियर चाहिँ तपाईँको अब चौथो फ्लोर मात्रै बाँकी छ गर्न
त्यही फ्लोर मात्रै बाँकी छ, अन्त चाहिँ सबै नै भइसकेको छ।
है। कस्तो छ सर भित्र अवस्था? अब हामीले त भित्र पसेका छैनौँ होइन, अब कुनै सामग्री बच्यो त
कुनै पनि सामग्री बचेको छैन। के अरे सिसाको भाग र विशेष गरेर प्लास्टिकको भागहरू भएको ठाउँमा त पूर्ण रूपमा त्यो जमिनमै के त्यो जुन तलामै फ्लोरमै पुरै टाँसिएको अवस्था छ। त्यस्तो अवस्थामा फेरि त अब त्यो मान्छे भेट्न पनि सकिँदैन र कतिपय अवस्थामा चाहिँ ठुल्ठुलो र्याकहरू भएको ठाउँमा बा बच्न सकिन्छ कि भनेर साइडमा बस्नुभएको थियो कि भनेर हामीले त्यो र्याकहरू पनि उठाएर हेऱ्यौँ त्यो अरूहरूमा। त्यति गर्दाखेरि पनि कुनै पनि ठाउँमा पत्ता लाग्न सकिएको छैन सर।
भनेपछि अझै।